अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला आज विक्रम सम्वत 2082 साल पुस 23 गते, तदनुसार सन् 2026 जनवरी 7 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 7 वर्षमा 750 नयाँ ट्र्याक सडक निर्माण। दाङको घोराईमा जैविक विविधता संरक्षणका विषयमा छलफल। देउखुरीमा दुध उत्पादन बढाउन वंश सुधार कार्यक्रम सञ्चालन गरिने।
दाङका तीनै क्षेत्रमा विप्लव नेतृत्वको माओवादीका एकल उम्मेद्वार तय। सल्यानमा 1,62,000 मतदाता कायम। रोल्पामा अटो दुर्घटना हुँदा एकजनाको ज्यान गयो।
र प्युठानसँग सिमाना जोडिएको अंगुलफेदीमा पक्की पुल निर्माण भएपछि स्थानीय खुसी। रुकुम पश्चिममा झन्डै 7 करोड रुपियाँको बिउ बिजनको कारोबार। कर्णाली प्रदेशमा दीर्घरोगीलाई उपचारमा सहुलियत।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेश स्थापनाको 7 वर्षको अवधिमा 750 नयाँ ट्र्याक बनाएको छ। 745 नयाँ ट्र्याक आर्थिक वर्ष 2075-76 देखि गत आर्थिक वर्ष 2081-82 सम्म निर्माण गरिएको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2075-76मा 116 किलोमिटर नयाँ ट्र्याक खोलिएको थियो। आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 2077-78मा 99 किलोमिटर नयाँ ट्र्याक खोलिएकोमा आर्थिक वर्ष 2078-79मा 121 किलोमिटर नयाँ ट्र्याक खोलिएको हो। आर्थिक वर्ष 2079-80मा 91 तथा आर्थिक वर्ष 2080-81मा 92 किलोमिटर र गत आर्थिक वर्ष 2081-82मा 125 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। गत वर्ष लुम्बिनीका 12 जिल्लामध्ये 8मा मात्रै नयाँ ट्र्याक खोलिएको मन्त्रालयका सचिव भीमार्जुन पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार पाल्पामा 1.74 किलोमिटर, गुल्मीमा 13.33 किलोमिटर, अर्घखाँचीमा 3.33, दाङमा 7.57, प्युठानमा 8.8, रोल्पामा 44.77 र रुकुम पूर्वमा 45.72 किलोमिटर नयाँ कच्ची सडक निर्माण गरिएको छ। यसैगरी लुम्बिनी प्रदेश सरकारले हालसम्म 1306 किलोमिटर सडक कालोपत्री गरेको छ भने 1645 किलोमिटर सडक ग्राभेल समेत गरेको छ। यसैगरी लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2075-76 देखि गत आर्थिक वर्ष 2081-82 सम्म 5182वटा कलभट, कजवे, 180 सडक पुल र 61वटा झोलुङ्गे पुल समेत निर्माण भएका छन्। लुम्बिनी प्रदेशमा सडक 7 वर्षमा बने 750 नयाँ ट्र्याक। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
जलवायु परिवर्तन, यसले पार्न सक्ने असर र यसको न्यूनीकरण तथा परिसकेको असरमा अनुकूलन हुने सन्दर्भमा दाङमा छलफल भएको छ। सामुदायिक वन महासंघको समन्वय तथा ग्रीन फाउन्डेसन नेपाल FARR र WRRN को संयुक्त आयोजनामा दाङको घोराहीमा महिला जनप्रतिनिधिहरूलाई यस विषयमा प्रशिक्षण दिइएको हो। सामुदायिक वन महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालको अध्यक्षता तथा जिल्ला समन्वय समितिका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यता र सामुदायिक वन महासंघका पूर्व केन्द्रीय अध्यक्ष उपाध्यक्ष भीमप्रकाश खड्काको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा दाङका 9वटा पालिकाका उपप्रमुख, त्यसैगरी वन अधिकार क्षेत्रमा क्रियाशील अभियन्ता र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। प्राकृतिक स्रोत महिला सञ्जालद्वारा आयोजित महिला जनप्रतिनिधिलाई प्रशिक्षण र संवाद कार्यक्रममा सामुदायिक वन अभियन्ता तथा तुलसीपुर उपमहानगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका ग्रीन फाउन्डेसनका केन्द्रीय अध्यक्ष घनश्याम पाण्डेले वन, जलवायु परिवर्तन, समृद्धि र सुशासन सम्बन्धी प्रस्तुतिकरण दिनुभएको थियो। प्रस्तुतिकरणमा उहाँले वन प्रत्यक्ष वा परोक्ष रूपमा महिलासँग बढी जोडिएकाले पनि जलवायु परिवर्तनको न्यूनीकरण र अनुकूलनमा महिला जनप्रतिनिधिहरूको अहम भूमिका रहनेमा उहाँले जोड दिनुभएको छ। साथै वनलाई समृद्धिसँग जोड्न र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने खालका कानून निर्माण गर्न पनि उहाँले महिला जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। नेपाल पानी र जलवायुको धनी तथा जलवायु परिवर्तनको उच्च जोखिममा रहेको उल्लेख गर्दै यसको न्यूनीकरण र अनुकूलन सबैको साझा चासो हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। वनलाई आर्थिक लाभमा लगाउन स्थानीय सरकारले नै योजना बनाउनु पर्ने उहाँको सुझाव छ। जलवायु परिवर्तन अनुकूलन, वनमा आधारित दिगो विकास र रोजगारीका विषयमा पनि ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डेले अभिव्यक्ति दिनुभएको थियो। यसैगरी लैङ्गिक हिंसा, लैङ्गिक न्याय र जलवायु परिवर्तनका विषयमा वन प्रशिक्षक सरिश्मा अधिकारीले प्रस्तुति दिनुभएको थियो। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरी, घोराई उपमहानगरपालिकाकी उपमेयर हुमा कुमारी डीसी, गढवा गाउँपालिकाकी उपाध्यक्ष शारदा कुमारी चौधरी, बबई गाउँपालिकाकी उपाध्यक्ष बमकुमारी खड्का, शान्तिनगर गाउँपालिकाकी उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकी, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, सामुदायिक उपभोक्ता महासंघका केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्का लगायतले प्रस्तुतिकरणमाथि छलफल र टिप्पणी गर्नुभएको थियो।
आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सल्यानमा 1,62,000 बढी मतदाता कायम भएका छन्। निर्वाचन आयोगले सल्यानका 1,62,449 जनाले मतदान गर्न पाउने बताएको छ। यो संख्या प्रतिनिधि सभा सदस्य निर्वाचन 2079मा भएको चुनावको तुलनामा 4,749ले बढी हो। अघिल्लो पटकको निर्वाचनमा जिल्लाभरि 1,57,701 मतदाता रहेका थिए। आगामी निर्वाचनका लागि सल्यानभर 83,321 पुरुष र 79,128 महिला मतदाता कायम भएको जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जिल्लाका 10 स्थानीय तहमध्ये सबैभन्दा धेरै शारदा नगरपालिकामा 24,818 मतदाता कायम रहेका छन् भने सबैभन्दा कम सिद्धकुमार गाउँपालिकामा 8,848 रहेका छन्। यसैगरी बागचौर नगरपालिकामा 23,126, बनघाट कुपेन्डे नगरपालिकामा 22,059, कपुरकोट गाउँपालिकामा 12,225, कालीमाटी गाउँपालिकामा 15,553, कुमाक गाउँपालिकामा 15,337, छत्रेश्वरी गाउँपालिकामा 16,137, त्रिवेणी गाउँपालिकामा 11,559 र दार्मा गाउँपालिकामा 12,497 मतदाता कायम भएका छन्। आगामी निर्वाचनका लागि सल्यानमा मतदान केन्द्र समेत थप भएका छन्। अघिल्लो निर्वाचनमा जिल्लाभर 202 मतदान केन्द्र रहेकोमा यसपटक भने 3वटा केन्द्र थपेर 205 पुगेका छन्। मतदान स्थल भने 117वटा नै कायम भएको बताइएको छ। सल्यानमा 1,62,000 मतदाता कायम। बुद्धिफुलले लेखेको खबर आजको नयाँ बुध राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
विप्लव नेतृत्वको नेकपा माओवादीले दाङ जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारको टुङ्गो लगाएको छ। पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचन प्रक्रियामा सहभागी हुन लागेको पार्टीले दाङका तीनवटै निर्वाचन क्षेत्रमा एकल उम्मेद्वार सिफारिस गर्दै निर्वाचन तयारीलाई औपचारिक रूपमा अगाडि बढाएको हो। दाङ निर्वाचन क्षेत्र नम्बर 1बाट पार्टीले केन्द्रीय सदस्य प्रकाश शाहीलाई उम्मेद्वारका रूपमा अघि सारेको छ। अखिल क्रान्तिकारीका निवर्तमान अध्यक्ष समेत रहेका शाही भ्रष्टाचार विरोधी अभियानका अभियन्ताका रूपमा समेत परिचित हुनुहुन्छ। यसैगरी दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट विप्लव नेतृत्वको माओवादीले केन्द्रीय सदस्य बालकृष्ण पोखरेल सबिनलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। लामो समयदेखि पार्टी राजनीतिमा सक्रिय सबिन हाल दाङ जिल्ला इन्चार्जको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। दाङ निर्वाचन क्षेत्र नम्बर 3बाट भने पार्टीका पोलिट ब्युरो सदस्य बलबहादुर ओली शीतललाई उम्मेद्वार बनाइएको छ। माओवादी जनयुद्ध कालदेखि नै भूमिगत तथा सक्रिय राजनीतिमा संलग्न रहँदै आएका शीतललाई अनुभवी र भरोसायोग्य नेतृत्वका रूपमा पार्टीले अघि सारेको हो। पहिलो सहभागितामै तिनै निर्वाचन क्षेत्रमा एकल उम्मेद्वार तय गर्नु पार्टीको स्पष्ट राजनीतिक रणनीति भएको समेत विश्लेषण गरिएको छ।
यसैबीच राष्ट्रिय सभा निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुने भएको छ। उम्मेदवारी दर्ताका लागि दलहरूलाई आज बिहान 10 देखि दिउँसो 3 बजेसम्मको समय दिइएको छ। लुम्बिनी प्रदेशमा एकजना अपाङ्ग, एकजना महिला र एकजना अन्य गरी 3 पदका लागि आज मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रमुख निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितका अनुसार मनोनयन पत्र दर्ता प्रदेश निर्वाचन कार्यालयमा हुने भएको छ। मनोनयन पत्र दर्ता गराउने उम्मेद्वारको सूची प्रकाशन दिउँसो 3 देखि 4 बजेसम्म गर्ने कार्यक्रम रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी पुस 24 गते बिहान 10 देखि बेलुका 4 बजेसम्म उम्मेद्वारको विरोधमाथि उजुरी दिने, 25 र 26 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने र 26 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने निर्वाचन कार्यक्रम रहेको छ। यसैगरी पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने, 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने र माघ 11 गते निर्वाचनका लागि मतदान गर्ने कार्यतालिका रहेको छ। यसैगरी राष्ट्रिय सभा निर्वाचनका लागि प्रमुख 4 दलले तालमेल गर्ने सहमति भएको छ। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, जनता समाजवादी पार्टी नेपाल बीच चुनावी तालमेल गर्ने सहमति भएको छ। सहमति अनुसार नेपाली कांग्रेसले 7 सिट, एमाले 7 सिट, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 3 र जसपाले 1-1 सिट पाउने गरी साझेदारी जुटेको नेताहरूले बताएका छन्।
दाङको तुलसीपुरमा रहेको ज्योति विकास बैंकले मालपोत कार्यालय तुलसीपुरलाई सहयोग सामग्री हस्तान्तरण गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएर क्षतिग्रस्त अवस्थामा रहेको मालपोत कार्यालय तुलसीपुरको सेवा प्रवाहलाई सहज गराउनका लागि एक थान प्रिन्टर र एक थान डेस्कटप कम्प्युटर सहयोग स्वरूप उपलब्ध गराएको ज्योति विकास बैंक तुलसीपुरका शाखा प्रमुख कमल रावतले जानकारी दिनुभयो।
आज हामीले मालपोत कार्यालय तुलसीपुरमा जुन हाम्रो राष्ट्र ब्याङ्कको नियमअनुसार प्रावधान हुन्छ, त्यो अनुसार चाहिँ हामीले CSR programme अन्तर्गत मालपोत कार्यालय तुलसीपुरलाई एक थान प्रिन्टर र एक थान डेस्कटप कम्प्युटर प्रदान गरेका छौँ। जुन कुरा हामीलाई जेनजी आन्दोलनको यो ध्वस्त भइसकेपछि केही सहयोग गर्ने भनेर पत्र पनि प्राप्त भएको थियो। त्यो मार्फत चाहिँ आज हामी ब्याङ्कका स्टाफहरू आएर यहाँको शाखा प्रमुखलाई र यहाँको सूचना अधिकृतलाई जुन हाम्रो ब्याङ्कबाट प्रदान गरेको कम्प्युटरहरू हस्तान्तरण गरेका छौँ।
खास यसको उद्देश्य के हो?
यसको उद्देश्य भनेको चाहिँ खासमा हाम्रो ब्याङ्कहरूलाई के हुन्छ भन्दाखेरि यो संस्थागत सामाजिक उत्तरदायित्व हुन्छ। त्यो अन्तर्गत चाहिँ हामीले ब्याङ्कहरूले भएको प्रफिट मध्ये केही पैसा चाहिँ यसमा खर्च गर्नुपर्ने हुन्छ होइन। त्यो अन्तर्गत चाहिँ हामीले नाफाबाट छुट्याएर हामीले अप्रुभल लिएर चाहिँ यो हाम्रो ब्याङ्कको बारेमा पनि पब्लिकलाई जानकारी होस् र जुन अप्ठ्यारो परेको कन्डिसनहरूमा जस्तो कारोबार सञ्चालन हुन सकेको थिएन माल जेनजीको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ यहाँको अपरेसन गर्न सजिलो होस् भन्ने उद्देश्य चाहिँ हामीले प्रदान गरेको।
हस्तान्तरण गरिसकेपछि मालपोत कार्यालयको तर्फबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
मालपोत कार्यालय चाहिँ हामीले एउटा पत्र पनि लिएर आएका थियौँ। यो पत्र हामीले बुझाइसकेपछि उहाँले पनि हामीलाई पत्र पनि दिनुभएको छ, प्राप्त सामान प्राप्त भयो भनेर। उहाँको भनाइअनुसार चाहिँ त्यो क्षेत्रमा भएको अरू ब्याङ्कहरूले दिएका छैनन्, तपाईँहरूले चाहिँ पहिलोपटक गर्नुभयो भन्ने कुरा चाहिँ गर्नुभएको छ। एकदम सुमधुर सम्बन्ध रहने र एकदम पोजिटिभ कुराहरू गर्नुभएको छ। सिएसआर अन्तर्गत अब ब्याङ्कले र हाम्रो शाखाले पनि गर्दै आएको हो। आउँदा दिनहरूमा हामी गर्दै रहन्छौँ र हाम्रो मालपोतसँग अरू पनि संस्थासँग हाम्रो कोर्डिनेसन भएर कार्य भइरहनेछ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
दुध उत्पादन बढाएर किसानको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले दाङको देउखुरीमा हुलाकी राजमार्ग लक्षित भैँसीको वंश सुधार कार्यक्रम सञ्चालन हुने भएको छ। लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोगमा राजपुर र गढवा गाउँपालिकामा भैँसी पालन व्यवसायमा संलग्न समुदाय लक्षित कार्यक्रम गर्न लागि हो। परम्परागत रूपमा भैँसी पालन पेसामा आबद्ध यादव समुदायलाई व्यवस्थित र आधुनिक पशुपालन प्रणालीमा जोड्दै आय आर्जनमा वृद्धि गर्ने उद्देश्यसहित हुलाकी राजमार्ग लक्षित भैँसी तथा भैँसीको वंश सुधार कार्यक्रम गर्न थालिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका प्रमुख डाक्टर हरिनारायण प्रसाद थारूले जानकारी दिनुभएको छ।
रोल्पामा अटो दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। हिजो दिउँसो करिब 2 बजेतिर रोल्पाको लुङ्ग्री गाउँपालिका 4 ढुले ओडारमा अटो दुर्घटना हुँदा अटो चालकको ज्यान गएको हो। सिर्पबाट सुलेचौरतर्फ आउँदै गरेको मप्र 2 03 00 35 23 81 नम्बरको अटो आफै अनियन्त्रित भई बाटो किनारको पोलमा ठोक्किँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अटो चालक लुङ्ग्री गाउँपालिका 1 पाङका अन्दाजी 25 वर्षीय जोगमान बस्नेत, 21 वर्षीय जोगमान बस्नेत गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई प्राथमिक स्वास्थ्य केन्द्र सुलेचौरमा सामान्य उपचारपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल रिफर गरिएको थियो। बाटोमै अवस्था गम्भीर भई ज्यान गएको आशंका भएपछि पुनः सुलीचौर फर्काई जाँच गर्दा चिकित्सकले मृत घोषणा गरेका थिए। उक्त अटोमा चालक मात्र सवार रहेको र सवारी कागजपत्र साथमा नरहेको समेत प्रहरीले जनाएको छ।
यसैबीच रोल्पाको माडी गाउँपालिका 6 को लाप्चुङ स्थित निर्माणाधीन मदन भण्डारी मार्गमा काम गर्ने क्रममा एकजना कामदार घाइते भएका छन्। सल्यानको दार्मा गाउँपालिका 3 धुलखर्क भातमारा निवासी 19 वर्षीय तोपेन्द्र चन्द मिक्सर मेसिनमा ग्रिस लगाउने क्रममा हिजो बिहान करिब 9:30 बजेको समयमा 81 हात मेसिनमा पेलिन जाँदा गम्भीर घाइते भएका हुन्। घाइते चन्दलाई तत्काल उपचारका लागि रोल्पा अस्पताल रेउघा पठाइएको थियो। अस्पतालका अनुसार उहाँको अवस्था गम्भीर रहेको छ। बोल्न नसक्ने अवस्थामा उपचार भइरहेको र अहिले उपचारमा साइट इन्चार्ज संलग्न रहेको बताइएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पश्चिम गुल्मीको ग्रामीण भेगमा पर्ने प्युठानको सिमानासँग जोडिएको अंगुलफेदीमा पक्की पुल निर्माण भएपछि स्थानीय खुसी भएका छन्। मदानी गाउँपालिका 1 अंगुलमा पर्ने अंगुलफेदी खोलामा मोटरेबल पुल निर्माण हुँदा त्यहाँका स्थानीयसँगै छिमेकी जिल्लावासी समेत खुसी देखिएका छन्। पुल निर्माण नहुँदा धेरै दुःख पाएका नागरिकहरू पुल निर्माणपछि सहज हुने भन्दै खुसी भएका छन्।
रुकुमको सानीभेरी नदीमा बगेर एकजनाको ज्यान गएको छ। हिजो बिहान माछा मार्न नदीमा गएका रुकुम पूर्वको सिस्ने गाउँपालिका 8 का अन्दाजित 20 वर्षीय लक्ष्मण नाथको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका इन्सपेक्टर लालबहादुर विकले जानकारी दिनुभएको छ। अस्ति साँझ माछा मार्न नदीमा थापेको पासा निकाल्न हिजो बिहान गएका उनलाई नदीले बगाएको प्रहरीले जानकारी दिएको छ।
रुकुम पश्चिममा झण्डै 7 करोड बराबरको बिउ बिजनको कारोबार भएको छ।
आर्थिक वर्ष 2081-82 मा जिल्लाभर 6,97,37,040 रुपैयाँ बराबरको बिउ बिजन कारोबार भएको बताइएको छ। जिल्लाका 6वटै स्थानीय तहहरूमा उत्पादन भएको विभिन्न जातका उन्नत काउली, हाइब्रिड काउली, रायो, प्याज, केराउ, मुला, पालङ्गो, चम्सुर, सलगम लगायतका बिउ उत्पादनबाट कुल 6,97,37,004 रुपैयाँ बराबरको कारोबार भएको कृषि विकास कार्यालय रुकुम पश्चिमका प्रमुख भरत बहादुर बस्नेतले जानकारी दिनुभएको छ।
कर्णाली प्रदेश सरकारले गत वर्षबाट नयाँ निर्देशिका जारी गरी दीर्घरोगीलाई उपचारमा सहुलियत दिने गरी ल्याएको कार्यक्रम प्रभावकारी बन्दै गएको छ। सरकारले विपन्न नागरिक उपचार निर्देशिका 2081 जारी गरी उपचारमा सहुलियत दिँदै आएको हो। कार्यक्रम प्रभावकारी भएको देखिए पनि बजेट न्यून हुँदा अपेक्षित रूपमा दीर्घरोगी समेटिन सकेका छैनन्। प्रत्येक वर्षको नीति र कार्यक्रम तथा बजेटमा समेटिने गरेको यो कार्यक्रम गत वर्षदेखि थप प्रभावकारी बन्न पुगेको छ। अहिले सेवा लिन पुग्ने नागरिकको संख्या दिन प्रतिदिन बढ्दैछ। चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा पनि बिरामीलाई उपचारमा सहुलियत योजना अघि सारिएको प्रदेश सरकारले जनाएको छ। दीर्घरोगीलाई उपचारमा सहुलियत दिने गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मुटु रोग, मृगौला प्रत्यारोपण, क्यान्सर, स्पाइनल इन्जुरी, प्यारालाइसिसका बिरामीलाई शल्यक्रिया गर्दा मात्रै उपचार सहुलियत दिने गरेको प्रदेश सरकारले जानकारी दिएको छ।
बाँके राष्ट्रिय निकुञ्जले राप्ती सोनारी गाउँपालिका 1 सौरीमा मानिसलाई आक्रमण गरी ज्यान लिने बाघको खोजीका लागि क्यामेरा जडान गरेको छ। घटनास्थल वरपर 5वटा स्वचालित क्यामेरा राखेर अनुगमन गरिए पनि हालसम्म बाघ भने फेला नपरेको निकुञ्ज प्रशासनले जनाएको छ। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलका अनुसार बाघ सोही क्षेत्रमा रहने वा अन्यत्र गयो भन्नेबारे क्यामेराको सहायताले निगरानी भइरहेको छ। बाघ दुर्घटनास्थलमा नफर्किएकाले आफ्नो आहारा लिएर वा अन्य बाटो लागेको हुन सक्ने अनुमान समेत गरिएको छ। गत शनिबार मात्रै गाई चराउन गएका 62 वर्षीय मरिसमान भण्डारीलाई बाघले आक्रमण गर्दा ज्यान गएको थियो।
प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गर्नुभएको छ। राजनीतिक गतिविधिमा केन्द्रित रहेको भन्दै प्रधानमन्त्री कार्कीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र संचार मन्त्री जगदीश खरेललाई राजीनामा दिन सुझाव दिनुभएको हो। सोमबार बसेको मन्त्रीपरिषद बैठकमै नागरिक सरकारका मन्त्रीहरू राजनीतिमा गतिविधि गर्न थालेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाएर राजनीतिक गतिविधि नगर्नेहरू मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने भन्दै 3 जना मन्त्रीलाई राजीनामा दिन उहाँले आग्रह गर्नुभएको हो।
र देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थानमा हुस्सु लागिरहेको छ। आज दिउँसो तराई भूभागका अधिकांश स्थानमा हुस्सु तथा कुहिरो नै रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली समेत रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।